हेलो एन्ड नमस्ते सबैजना साथीहरूमा, म ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। मेरो अपडेट टिभीमा आज मात्रै फर्स्ट टाइम जोडिदिन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस्। अहिले म आतुर आतुर एकदमै हतार हतारमा भिडियो बनाउँदैछु। आजको विषयवस्तु के छ, शीर्षक के छ, टाइटल के छ, थम्बनेल के छ, तपाईँले सबै कुरा थाहा पाइसक्नु भएको छ। धेरै कुरा नगरिकन आज विशेष कुराकानीहरू तपाईँहरूको माझमा, महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा राख्नेछु। कृपया भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। के महत्त्वपूर्ण कुरा हो, के विशेष भिडियो त्यस्तो रहेछ, अरू बेलाको भन्दा फरक भिडियो लिएर आएको छु। भिडियो चाहिँ नकाटिकन हेर्नुहोला सबै कुरा थाहा पाउनको लागि। फेरि भिडियोलाई कट गर्नुभयो भने सबै कुरा तपाईँहरूलाई थाहा हुने छैन है त। दर्शक महानुभावहरू, विगत एक सालदेखि हराइराखेका निर्भिक तामाङ भनौँ 12 महिना, 12.5 महिना नि क्रस भइसकेको छ, 13 महिना अब पुग्ने लागेको छ निर्भिक तामाङ हराएको। आज चाहिँ निर्भिक तामाङ बारे के आयो त खबर? यो मान्छेले जहिले एउटा टाइटल लेख्छ र अर्को कुरा गर्छ, थम्बनेल एउटा हुन्छ र भित्र अर्कै कुराहरू हुन्छ, सधैँभरि एउटै कुरा मात्रै दोहोऱ्याइरहन्छ भन्ने कुराहरू पनि कतिपयले प्रायः जस्तो गरिराख्नुहुन्छ। तर आज भने म निकै नै फरक फरक कुराहरू तपाईँहरूको माझमा राख्नेछु, निकै नै महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा सेयरिङ गर्नेछु। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। र धेरैले मलाई गाली गलौज गर्नुभएको छ। म यो कुरालाई, यो विषयलाई, यो जुन गाली गलौज तपाईँले गर्नुभएको छ यसलाई मैले नर्मली रूपले लिएको छु। मैले यसलाई ठुलो इस्यु बनाएको छुइनँ, किनकि यसलाई मैले ठुलो इस्यु बनाएँ भने, यसलाई मैले गम्भीर तरिकाले सोचेँ भने ती कमेन्टको बारेमा त मैले सोच्दै सोच्दिनँ, कमेन्टहरू म हेर्दै हेर्दिनँ। र कतिपयले चाहिँ हाम्रा सहकर्मी साथीहरूले भन्नुहुन्छ यति धेरै गाली गलौज आउँछ, किन भिडियो तै पनि तपाईँ फेरि पनि भिडियो बनाउनुहुन्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ। तर पनि म निरन्तर रूपमा भिडियो बनाउनको लागि, निर्भिक तामाङको बारेमा भिडियो बनाउनको लागि छोडिनँ मैले। अलिकति भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला दर्शक महानुभावहरू। हात पनि अलिकति क्यामेरा हलिरहेको छ, हातबाटै मैले क्यामेरालाई ह्यान्डल गरिराखेको हुँदाखेरि अलिकति राति पनि भयो, अलिक असहज पनि भइरहेको छ। त्यही पनि हिजो अस्ति भर्खरै म केही मिनट अगाडि मात्रै, कतिपयलाई थाहा हुनसक्छ, कतिपयलाई थाहा नहुन सक्छ, म दुर्घटनामा परेको थिएँ इबीबाट। इबीमा प्रायः जस्तो सक्नुहुन्छ भने तपाईँहरू चढ्दै नचढ्नु होला है, म यो पनि भन्न चाहन्छु। र विशेष गरी आजको विषयवस्तुतिर लिएर जान चाहन्छु तपाईँहरूलाई। दर्शक महानुभावहरू, भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। जुन दिनदेखि निर्भिक तामाङ हराए त्यो दिनदेखि म निर्भिक तामाङको खोजीमा, निर्भिक तामाङ भेटिनुपर्छ भनेर म लागिपर्ने एक व्यक्ति हो। तपाईँलाई सायद थाहा नै छ निर्भिक तामाङको बारेमा मैले कति आवाज उठाएँ पत्रकार साथीहरूलाई। ल है पत्रकार साथीहरू थाहिसक्नु भएको छ, ल अब भेटिएन बच्चा, नभेटिनेछन् भनेर भिडियो अब चाहिँ नहालौँ, यो आलोचना पनि हुनसक्छ पछि गएर भन्दा भन्दै पनि मैले केही महिना चाहिँ साथीहरूलाई थमथमाएँ र अझै पनि हाम्रा सहकर्मी साथीहरू भिडियो हाल्दै हुनुहुन्थ्यो हिजोको दिन, केही दिन अगाडिसम्म। र आज चाहिँ निर्भिक तामाङको बारेमा केही कुराहरू बाहिरको छ कि छैन, सम्पूर्ण कुराहरू यसै भिडियोमा राख्नेछु। कृपया भिडियोलाई चाहिँ अन्तिम समयसम्म हेर्नुहोला, भिडियोलाई कट नगरिकन। र खोइ अब के हो, बुझी बुझी हो कि बुझ पचारा हो कि केही बुझ्दै नबुझेर हो कि जस्तो कमेन्ट गर्नु भएको छ त्यही स्तरको मान्छे तपाईँ भएर हो कि किन यति धेरै गाली गलौज गर्नुहुन्छ मलाई? निर्भिक तामाङको भिडियो नबना अरे, ऊ अरे, यसो अरे, दुनियाँ दिवाना गर्नुभएको छ यार। ती कमेन्टहरू अहिले कस्ता कस्ता कमेन्टहरू गरिराख्नु भएको छ तपाईँहरूले, जुन साथीहरूले मलाई स्क्रिनसट देखाउनुहुन्छ, भन्नुहुन्छ, पठाउनुहुन्छ। म त यी कमेन्टहरू मलाई थाहा छ, निर्भिक तामाङको भिडियो हालेपछि मलाई गाली गलौज आउँछ भन्ने कुराहरू 100% थाहा छ। तर पनि मैले हिजोको दिनहरूमा नियमित रूपमा चाहिँ केही दिन ग्याप राख्दा राख्दै निर्भिक तामाङको भिडियो महिना दिन अथवा 10-15 दिनको बिचमा चाहिँ म निर्भिक तामाङको भिडियो बनाउँदै हाल्थेँ। तपाईँलाई त्यो कुरा थाहा नै छ। निर्भिक तामाङ भेटिनुपर्छ भनेर चाहिँ मैले हिजो गम्भीरताको पूर्वको साथ म अलिकति यो भाती मिलाउन सकेन, त्यसको लागि सो सरी। एकदमै लागि परेको मान्छे हो म, भेटिनुपर्छ भनेर सबैलाई आवाज उठाउनको लागि मैले पहल गरेको, सबै सहकर्मी साथीहरू, पत्रकार बन्धु साथीहरूलाई सबैलाई मैले पहल गरेको। तर त्यो कुरा खोइ तपाईँहरूले बुझ्नुभएको, सधैँभरि तपाईँहरू गाली गलौज मात्रै गर्नुहुन्छ, खोइ के हो के कसो हो, म त केही बुझ्नै सक्दिनँ। अब मलाई पनि तपाईँहरूलाई जस्तो गाली गलौज गर्न त आउँछ, बोल्न आउँछ, जवाब फर्कान आउँछ, तर किन त्यसो गर्नु आदेशमा आएर अब हामी जिम्मेवारी व्यक्ति हो एउटा होइन भनेर त्यो हिसाबले मात्रै म चुपो लागेर बसिरहेको छु। तर धेरैले भन्नुहुन्छ यसरी भिडियो नहाल्नु, नगर्नु भनेर कमेन्टहरू कतिपयले गरिराख्नुहुन्छ। मलाई लाग्छ जुन व्यक्तिले मलाई गाली गलौज नानाभाँती गरिराखेको छ त्यही व्यक्तिले निर्भिक तामाङलाई लुकाएर राखेको हुनुपर्छ है। जुन व्यक्तिले चाहिँ नराम्रा कमेन्टहरू निर्भिक तामाङको बारेमा, जुन मलाई चाहिँ निर्भिक तामाङको भिडियो हाल्ने बित्तिकै धेरैले गाली गलौज गरिराख्नु भएको छ, त्यही व्यक्तिले चाहिँ निर्भिक तामाङलाई लुकाएर राखिराखेको हुनुपर्छ है। र महत्त्वपूर्ण कुराहरू चाहिँ के हो भने यही नै हो। निर्भिकको परिवारले मलाई अहिले भन्छ भने निर्भिकको हजुरबालाई भन्नुहोस्, भिडियो नहाल्नुहोस् भन्नुहोस्, नखोज्नुहोस् भन्नुहोस्, मिडियालाई किन भिडियो हाल्न दिएको भन्नुहोस्। निर्भिक तामाङको परिवारले मलाई भिडियो नहाल भन्छ भने म भिडियो हाल्दिनँ। मेरो एउटा मेरो कर्तव्य पनि हो, मलाई जहाँसम्म लाग्छ एउटा मेरो हिल्मभित्रको बच्चा हो निर्भिक तामाङ, भेटिनुपर्छ भनेर। ती अबुध बालक 6 वर्षको बच्चा यति बेला कहाँ होलान्, के गर्दै होलान्, भा कसैको कुटपिट पो खाइरहेको छन् कि, गाली गलौज पो गरिरहेका छन् कि, भा यतिखेर रोइ कराइ पो गरिरहेका छन् कि आफ्नो आमा बाउ खोज्दै। म त्यो पनि सोध्छु घरिघरि। मलाई राति बिम्जीपछि जुन दिन निर्भिक तामाङको भिडियो हालेको हुन्छु त्यो दिन मलाई रातभरि निन्द्रा लाग्दैन है। राति बिम्जीपछि एकचोटि बिम्जीपछि मलाई निन्द्रा लाग्दैन। ओहो यी बच्चा कहाँ पो होला, रोइ कराइ पो गरिरहेका छन् कि कसैले बन्धक बनाएर कसैले आमा बाउलाई खोज्दाखेरि पिटेका छन् कि जस्तो पनि लाग्छ। जुन निर्भिक तामाङको घरमा ती साना साना बच्चाहरू छन् नि, अबुध बच्चाहरू केही नबुझ्ने, जुन निर्भिकको बहिनीहरू जम्ले उहाँहरू कति पीडामा हुनुहुन्छ, निर्भिकका बुवा आमा कति पीडामा हुनुहुन्छ, निर्भिकका हजुरबा कति पीडामा हुनुहुन्छ है। दादा दादा निर्भिक निर्भिक भनेर खोज्छ अरे। मलाई केही समय अगाडि, केही महिना अगाडि निर्भिकका हजुरबाले मलाई, आदरणीय आसिङले यो भिडियो सायद पक्कै पनि हेर्दै हुनुहुन्छ, उहाँले तपाईँको बच्चा भेटियोस् है भनेर मैले यो भिडियो बनाउँदैछु है। अरू कसैले नहाले तापनि निर्भिक तामाङ नभेटिन्जेलसम्म म यो भिडियो हालिरहनेछु आसिङ है। म यो भन्न चाहन्छु तपाईँहरूलाई, मेरो तपाईँहरूलाई वचन भयो, यो वचन तपाईँहरूको यो मैले बोलेका कुराहरू म गर्ने नै छु, मेरो कर्तव्य हो एउटा बच्चा भेटिनुपर्छ भनेर। तर यो कुरा भन्न चाहन्छु, आज 12.5 महिना पुग्दा पनि निर्भिक तामाङ भेटिएको छैन। एक साल बितिसक्यो निर्भिक तामाङ भेटिएको छैन। हामी विभिन्न ठाउँमा गयौँ निर्भिक तामाङलाई खोज्न लागि, सबैतिर गयौँ, पाँचथर गयौँ, इलाम गयौँ, हामी सबैतिर खोजी गऱ्यौँ, विभिन्न धामी झाँक्री देखायौँ, तर निर्भिक तामाङ कहीँ पनि फेला परेन त्यो समयमा। हामीले केही समय अगाडि मात्रै सुनसरीको धरान घर भएका एक व्यक्ति हाल झापा अवस्था आएका, जुन त्यो व्यक्ति पनि वन झाँक्रीले लगेर एक महिनामा चाहिँ त्यहीँ ल्याइदिएको थियो अरे। बिहानको 9 बजे हराएको, भोलिपल्ट अथवा महिना दिन पुगेपछि त्यही ठाउँमा ल्याइदिएको थियो अरे। भोलिपल्ट भन्न पुगेँ, त्यसको लागि सरी। एक महिनामा चाहिँ जुन दिन हराएको थियो, जुन समयमा हराएको थियो त्यहीँ ल्याइदिएको थियो अरे। तपाईँले निर्भिक तामाङ राख्नु भएको छ भने आफ्नो छोरा सम्झिनुहोस् निर्भिक तामाङलाई, र निर्भिक तामाङको बुबा आमाको ठाउँमा रहेर एकचोटि सोच्नुहोस् ठन्डा दिमागले, उहाँहरूलाई कति पीडा परेको छ, पिर परेको छ। तपाईँले नजिकै प्रयोजनमा खबर गरिदिनु होला, त्यति पनि सक्नुहुन्न भने हामीलाई सम्पर्क गर्नुहोला, 9808112425मा कल गर्नुहोला। निर्भिक तामाङ यहाँ छ, यहाँसम्म ल्याउन सक्छु भनेर। हस् त, आजको पछिबाट म ज्ञापन बिदाउन चाहन्छु। बिदा दिनुहोस्, तपाईँको बाँकी समय शुभ बितोस्। रात्रिकालीन अभिवादन, शुभरात्रि सबैलाई।